हेलो गाइस, धेरै दिनपछि आएको छु म। आज चाहिँ हाम्रो यतै गाउँमा रहेको अकला देवी मन्दिरमा, यानि कि अकला देबि मन्दिरको दर्शन गर्नको लागि हामी हिँड्दैछौँ। म अनि मेरो अङ्कल अनि मेरो दाइ अकला देबि मन्दिरतिर जाँदैछौँ। यही यो बाटो है। हो,
ठुलादेखि ठुलादेखि वार भन्छ, कोही
हिजो पानी परिरहेको थियो, आज पनि बिहानतिर पानी पर्ला जस्तो भइरहेको थियो, तर आज चाहिँ घाम लागिरहेको छ।
सायद
हेर्नु, घाम परिरहेको छ नि है। आज चाहिँ हामी अब यसको 10-15 मिनटमा अकला देवीको मन्दिरको दर्शन गर्नेछौँ। हेर्दै गर्नुहोला यो भिडियो चाहिँ। अकला देबि मन्दिर है, बुढापाकाले भन्ने गरिन्थ्यो कि सुनिन्थ्यो कि यो मन्दिरमा भक्कलहरू माग्यो भने पुरा हुन्छ अरे, आफ्नो भक्कल छ भने माग्दाखेरि पुरो हुन्छ अरे। त्यही भएर आज म चाहिँ केही मेरो मनको कुराहरू भन्न जाँदैछु मन्दिरमा। हेलो है गाइसहरू, तपाईँहरूलाई पनि आउनु मन छ भने यो भिडियो हेरेर तपाईँहरू आउँदा हुन्छ है। ए मेरो अङ्कल है, अङ्कल अनि मेरो दाइ अनि म तिनजना भएर आउँदैछौँ, यहाँ गइरहेको छौँ अकला देबि मन्दिरमा। ल गाइस, यो अकला देबि जाने बाटो हो। अगाडितिर हुनुहुन्छ दुईजना, एउटा अङ्कल, एउटा मेरो दाइ, एउटा म। म चाहिँ क्यामेरा लिएर हिँड्दैछौँ होइन, दाइ र अङ्कल चाहिँ बोल्दै हिँड्नु भएको छ। यो चाहिँ अकला देबि जाने मन्दिरको बाटो हेर्नु होला। यो बाटो चाहिँ जङ्गल छ होइन, गाडीहरू आउँछ तर साइड साइडमा जङ्गलहरू छ, हेर्नु होला। यो तपाईँहरूको त्यतातिर मन्दिरमा यस्तो जङ्गलहरू हुन्छ हुँदैन है, त्यो थाहा छैन होइन। तर हाम्रो यतातिर जङ्गलतिर मन्दिरको सामनेमा आसपासमा जङ्गलहरू हुन्छ होइन, जङ्गलहरू हुन्छ। यो मन्दिरको रक्षा हो। अनि मन्दिरलाई यस्तो बाढी पहिरोले होइन, पहिरोले बचाओस् भनेर हामी चाहिँ यस्तो जङ्गलहरू राखेको हुन्छ होइन। त्यही कारणले हाम्रो चाहिँ यो यहाँ यतातिरको जङ्गलहरू, मन्दिरको नजिकको जङ्गलहरू चाहिँ अलिक ठुल्ठुलो घना जङ्गल भएको हुन्छ होइन। हेर्नु यही है। र यसमा मोटरको बाटो होइन, यातायातको साधनहरू जस्तै जिपहरू गाडीहरू होइन, जिपहरू गाडीहरू आउनु पनि बाटो यहाँ मिलेको छ होइन। हामी चाहिँ अब अकला देबि मन्दिरतिर, अकला देबि मन्दिरको, अकला देबि मन्दिर भनौँ न, दर्शन गर्नको लागि हामी हिँड्दैछौँ। तपाईँहरूको पनि केही मनमा इच्छा होला होइन, म यसो हुन्छु, म उसो हुन्छु होइन, त्यसो तपाईँको चाहना अनि भक्कलहरू छ भने होइन, तपाईँहरू यो अकला देबि मन्दिरमा आउँदा हुन्छ
1000 रुपियाँ
है, आउँदा हुन्छ। यो चाहिँ अकला देबि मन्दिर चाहिँ, अकला देवीको मन्दिरको यो जङ्गल चाहिँ है, यो अकला देवीको लोकेसन भन्दाखेरिमा हाम्रो चाहिँ यो पूर्वखोला गाउँपालिका होइन, पूर्वखोला गाउँपालिका वडा नम्बर 5 हो होइन, साबिकको हो भने 6 हो। तर अहिलेको यो गाविस भएपछि, ए गाउँपालिका भएपछि यो अहिले 5 हो, वडा नम्बर 5, 5को स्यापट भन्ने, स्यापट है, स्यापट भन्ने वडामा रहेको छ होइन यो अकला देबि मन्दिर। हेर्नु गाइस, यो घाम परेर कस्तो मजा लागिरहेछ होइन। हिजो पानी परेर कति जाडो भइरहेको थियो, पुसको महिना होइन, ए पुस गरे, पुस होइन, के पुस माघको महिना, अहिले चाहिँ यो माघको महिना हो होइन। माघको आज चाहिँ 22 गते हो। 22 गतेको दिन हेर्नु यस्तो तपाईँलाई यो पाल्पामा होइन, पाल्पा ठाउँमा हेर्नु यस्तो घाम लागिरहेछ। पाल्पाको पूर्व खोला गाउँपालिका वडा नम्बर 5 स्यापट भन्ने टोलमा अकला देवी मन्दिरको हामी दर्शन गर्न आइरहेका छौँ होइन। हामी तिनजना यहाँ अगाडि हिँड्नु भएको छ, अगाडि हिँड्दै हुनुहुन्छ अङ्कल अनि दाई अनि सायद म है, सायद म है, म होइन गाइस। म चाहिँ अब मेरो मनको इच्छा चाहिँ पुरा भएको छैन, तर पनि इच्छा आकाङ्क्षाहरू पुरा होस् भनेर म यहाँ अकला देवी मन्दिरमा आएको छौँ दर्शन गर्नलाई। बोल्दाखेरि मिस्टेक होला होइन, सुधारेर सुनिदिनु होला गाइस। आइसक्यो है। अब अन्तिममा 10-15 मिनटको यात्रापछि हामी अकला देवी मन्दिरमा आइसकेका छौँ। हेर्नु सानो देखिरहेको छ त्यो अकला देवी मन्दिर होइन। यो चाहिँ हाम्रो अहिले गाउँपालिकाको सहयोगबाट बनिएको अकला देवीको सानो मन्दिर हो। कति राम्रो राम्रो दृश्य रहेको छ, हेर्नु होला। राम्रो चिटिक्कको त्यो हेर्नु, यो अकला देवी मन्दिरको बोर्ड पनि रहेको छ।
पहिला देवी पहिला अकला देवी आउँछ कानके थाहा माले कान शिक्षा पटाउ थप्प नाल देऊ मात्र थाहा ल्याएको त।
हेर्नु ल गाइस, यो चाहिँ हाम्रो अकला देवी मन्दिरको बोर्ड हो। यो चाहिँ हाम्रो अकला देवीको मन्दिर। हाम्रो दाइले दर्शन गर्नुभएको छ। सीताको पुराइदिउँ
बाहुनको खाने खाएको बेलामा
घन्टी।
इलाम
ल गाइस, यो अकला देवीको मन्दिर हो। अकला देवीको मन्दिर हो, हेर्नु। यही भिडियोबाट चाहिँ दर्शन गरे पनि फरक पर्दैन।
बाँकी जेठुई चाहिँ जो नाकै खाइ
ल गाइस, यो चाहिँ अकला देवी आउँछ पाल्पामा, पाल्पा पूर्व खोला गाउँपालिकामा, पूर्व खोला 5 वडा नम्बर स्यापटमा अवस्थित भएको यो हाम्रो अकला देवीको मन्दिर। मन्दिरबाट चाहिँ दर्शन गरे हुन्छ है गाइसहरू।
दर्शन जति भए है।
म रे विदेशमा नुन चाहिँ काममा खाटमले खाटम्या छन्। ओ गाइस, हामी चाहिँ यो अकला देवी मन्दिरमा आइसक्यौँ होइन। हाम्रो अङ्कल दाईहरूले अब दर्शन गर्नुभएको छ है।
5 फिट 10 11 फिट। त्यहाँ म
गाइस है, हामी चाहिँ अकला देवी मन्दिरमा आएर दर्शन गरिसकेका छौँ होइन, गरिसकेका छौँ। अब हामी चाहिँ अगाडि अब अकला देवीको वरिपरिको मन्दिरको ठाउँहरू अब दृश्यहरू होइन, अब हामीले घुम्ने क्रम जारी छ है। अब हामी अगाडितिर लाग्नेछौँ है गाइसहरू। हेर्नु, हाम्रो अकला देवी मन्दिरको चारैतिरको दृश्यहरू यस्तो रहेको छ होइन। यो अकला देवीको मन्दिरबाट अब दृश्यहरू अवलोकन गरिसकेँ होइन। अब अगाडि केही अगाडि जानु पर्ला, अब अगाडि गएर हेरौँ होइन। अकला देवी मन्दिरबाट, अकला देवीको मन्दिरबाट हामी अगाडि केही गइरहेका छौँ। अगाडि भन्दाखेरि यस्तै 1-2 मिनटको अगाडि हेर्नु, यहाँ होइन आँपको बगैँचाहरू रहेको छ, आँपको बगैँचाहरू, अनि यो दियालोको बगैँचाहरू। अनि यहाँ बस्ने एउटा हाम्रो दाइले चाहिँ दुईवटा हात उठाएर ल तपाईँहरूलाई के छ गाइसहरू भनिरहेको छ होइन। अब हामी चाहिँ यहाँ एउटा बाटोमा हिँड्ने यस्तो बटुवाहरूलाई भनौँ न, बाटोमा हिँड्ने प्रायः जस्तो मान्छेहरूलाई बटुवा भनिन्छ होइन। त्यो बटुवाहरू यहाँ बस्नलाई एउटा यहाँ प्रतीक्षालय बनाएको छ होइन। प्रतीक्षालयमा अब बस्ने क्रम जारी छ। ल है गाइस, यो अकला देवी मन्दिरको काखैमा रहेको गाउँहरू है। यो चाहिँ स्यापट भयो होइन। त्यो पारी डाँडामा रहेको चाहिँ यो डाँडो, यो टुप्पाको डाँडामा रहेको होइन, यो टावर जस्तो टावर देखेको ठाउँ फेरि वासा है। अनि त्यसको वासाको यो अर्को गाउँमा रहेको चाहिँ बिरकोट है। यो चाहिँ यतातिर वासा चाहिँ, अनि यो चाहिँ स्यापट हो होइन। यो अकला देवी मन्दिरको काखमा रहेको गाउँहरू है गाइसहरू। ल गाइस, यो चाहिँ अकला देवी मन्दिर, अकला देवी मन्दिरबाट देखिएको यो अकला देवी मन्दिरको काखैमा रहेको गाउँहरूको दृश्यहरू हेर्नु होला। कति रमाइलो, हरियो, कति राम्रो, कति सुन्दर रहेको छ दृश्यहरू। अब यहाँ दाइले पनि भिडियो गर्दै गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ फेरि अकला देवीको मन्दिरतिर रिटर्न ब्याक भयो होइन। अकला देवी मन्दिर फेरि आइपुग्यौँ हामी।